सबैजनाले भनिसक्नुभयो। म चाहिँ अब एउटा सानो कविता भन्न चाहन्छु साथीको लागि।
ओहो हो हो,
प्रिय साथी, सुखमा मात्र होइन दुःखमा पनि साथ दिने साथी, मनका सबै कुरा बुझ्ने, जीवनको यात्रामा उज्यालो बन्ने साथी, साँचो साथी, कहिल्यै नटुट्ने साथी, हाँसोमा रमाउने, आँसुमा सम्हाल्ने, हिम्मत हार्दा फेरि उठ्न सिकाउने, धनभन्दा ठुलो हुन्छ मित्रताको नाता, सधैँ रहोस् हाम्रो साथ र आत्मीयता।
वाह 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 वाह।
हाम्रो साथीभन्दा पनि अझै गाढा दिदीबहिनी जस्तै नाता छ र यो सधैँभरि कायम रहिरहोस्। यसरी नै फेरि पनि अब छिटै अब मेलबर्नमा अब भेट हुन्छ होला भन्ने आशा छ। भेरी सुन त्यो पनि पुरा हुन्छ भन्ने आशा छ। अब हेरौँ के हुन्छ। तर आज यहाँ चाहिँ एकदम रमाइलो भयो। Thank you so much for the invitation for both of you, मेरो प्यारो साथी अनि मेरो प्यारो साथीको बुढा। Thank you so much. ल अब
ल निर्मलज्यू, हाम्रा दुई चार शब्द हजुरले सुनि नै सक्नुभयो। हाम्रो सज्जल दाई कता जानुभयो?
सजलजी नाइन्जेल साथीहरूले चाहिँ यसो केही मनका कुराहरू यत्रो समयपछि भेट भयो, साथीलाई केही मनका कुरा भन्न लागेको
होइन, हामीले भनि नै राखेको छ मनका कुरा।
हुन सक्छ।
मनका कुरा हामीले सधैँ व्यक्तै गरिराखौँ, सधैँ फोनमा व्यक्त भइ नै राख्छ।
भेट त भइरहेको छ,
अब मनका कुरा त के नै छ र?
होइन, जस्तो कि फोनमा भन्दा नि भेट्दाखेरि कस्तो अनुभव हो, जस्तो कि
होइन, भेट्दाखेरि राम्रो अनुभव हुन्छ, भेट्दाखेरि धेरै खुसी लाग्छ।
खुसी लाग्छ हो,
अब फोनमा सधैँ बोलिराखिन्थ्यो, अब फेस टु फेस भेट भइरहेको छ, देख्न पाइएको छ, सबै राम्रो छ, सकुशल छ भन्ने झन् खुसी लाग्छ। अरू त के नै छ र? अब साथीको सधैँ राम्रो होस्, साथीले चिताएको हरेक कुरा पुरा होस्, होइन, त्यही नै लाग्छ।
नाइस,
अब दुःखपछि सुख आउने नै छ, अब
यो अवश्य नै
अवश्य आउनेछ।
होइन, त्यो अवश्य नै हो।
साथी मेहनती
पानी परेपछि घाम लाग्ने, यो घाम लागेपछि अँध्यारो हुने, अँध्यारो भएपछि उज्यालो हुने त यो त हाम्रो प्राकृतिक के भन्छन् यो नियम पनि हो र यो मान्छेमा पनि यही नै लागु हुन्छ।
नियमै हो।
सुतेपछि उठिन्छ, उठेपछि सुतिन्छ भने जस्तै होइन, त्यो दुःखपछि सुख अवश्य नै आउँछ। र कहिलेकाहीँ चाहिँ यो प्रतीक्षा गर्दा गर्दा यो प्रतीक्षा एकदम लामो पनि हुन्छ। अनि कहिलेकाहीँ चाहिँ भगवान्ले पनि हामीलाई एउटा के भन्ने, अब एउटा सिकाएको के, एउटा यो दुःख लिन सिकाएको, सहन शक्ति अलि बढाएको पनि हुनसक्छ। र यो सहन, यो पेसेन्स लेभल भनिन्छ नि, धैर्यता बढाउन अझै, धैर्यता गर्न अझै सिकाएको पनि हुनसक्छ। त्यही भएर यो धैर्यता कायमै रहेपछि अवश्य पनि राम्रो हुने नै छ। र मैले मेरो साथीलाई अवश्य पनि मेलबर्नमै फेरि पनि देख्नेछु र सधैँभरिलाई, अब क्षणिकलाई मात्रै होइन, सधैँभरि साथी के छ भन्दै यसो अलिकति टाढा यसो होइन, 15 मिनट 20 मिनट आधी घन्टा टाढा ड्राइभमा भेट्न जान पाउनेछु भन्ने ठुलो आश छ मलाई। र यो आशा भगवान्ले पनि पुरा गरिदिनुहुन्छ भन्ने पनि मलाई विश्वास छ। र जे हुन्छ राम्रोको लागि हुन्छ। र हरेक हामीले देख्दै नै आएका छौँ, यो कति कुराहरू हाम्रो हातमा पनि हुँदैन, कति कुराहरू हाम्रो बसमा पनि हुँदैन, र जे हुन्छ राम्रोको लागि हुन्छ। आज जे भइरहेको छ भोलि हामीलाई बलियो बनाउन भइरहेको छ, राम्रो बनाउन भइरहेको छ। यो जिन्दगीबाट यो सिक्दै आएको कुरा पनि हो र सबैले यही नै लागु नै भइरहेको छ र सिकि पनि रहनु भएको छ। र म यही नै भन्न चाहेँ, जे हुन्छ राम्रो हुन्छ।
ल राम्रो हुन्छ। ल साथीको यस्तो मिठो मिठो शब्दहरू चाहिँ एकदम proud of you my friend, मेरो प्यारी साथी।
धन्यवाद।
एकदम मिठो शब्दहरू अब बोलिन् साथीले। अब हामी साथीको नाता त एकदम अब कहिले पनि बिर्सिन सकिँदैन। र अब साथीलाई त अब केही कुरा भनिहाल्यौँ। अब साथीको हस्बेन्डलाई चाहिँ अब के भन्न चाहन्छु भने मेरो साथी एकदम धेरै दयालु छिन्, एकदम दयालु, ज्ञानी, एकदम स्ट्रगल गरेर यहाँसम्म आइपुगेछिन्। धेरै दुःख कष्ट सहेर, धेरै अब पढाइदेखि लिएर हरेक कुरामा, काम हरेक कुरामा आफू इन्डिपेन्डेन्ट भएर धेरै स्ट्रगल गरेर यहाँसम्म आएकी छिन्। आज यहाँसम्म आउनुमा आफूले पनि एकदमै धेरै मेहनत गरेकी छिन्। त्यही भएर साथीलाई चाहिँ एकदम धेरै माया गर्नुहोला। अनि उनको सुख दुःखमा हरेक पलमा चाहिँ साथी अगाडि साथसाथै अगाडि साथ दिनुहोला अनि उनलाई सधैँभरि खुसी राख्नुहोला।
धन्यवाद स्पाजी,
होइन, अनि त्यही हो, अब उनले एकदम धेरै स्ट्रगल गरेर यहाँसम्म आएकी छिन्। त्यही भएर उनलाई चाहिँ एकदम एकदम ज्ञानी छिन्, एकदम मायालु छिन्, एकदम सबलाई माया गर्छिन्। त्यही भएर मेरो प्यारी साथीलाई पनि माया गर्नु सधैँ, कहिले दुःख नदिनु, कहिले दुःख नहोस् साथीलाई, मनले चिताएको कुराहरू सबै पुरा होस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
Thank you.
हाम्रो दाइ।
आजको हाम्रो यो सानो निमन्त्रणालाई स्वीकारेर जसरी यहाँ आइदिनु भयो, अब आजको यो साँझ एकदमै हर्ष उल्लासका साथ हामीले चाहिँ यसरी मनाइरहन पाइरहेका छौँ। नत्र भने हामी यतिखेर सुतिसकेका हुन्थ्यौँ, निदाइसकेका हुन्थ्यौँ। यसमा मभन्दा पनि विशेषतः मेरी श्रीमती, प्यारी श्रीमतीज्यू, उहाँले चाहिँ दिनरात फोनमा बोल्दा पनि कुरा गर्दा पनि साथी साथी त मैले एउटा अनेस्टीको एउटा त्यो लेभलको साथी त मैले अहिलेसम्म स्पा बाहेकको साथीहरू पाएकै छैन। यो त मैले सुन्छु नि त साइडबाट सुन्दाखेरि त, साइडबाट मैले सुनेका कुरा, म सँगै हिँड्दाखेरिका कुरा, साथी भनेको अलिकति त्यस्तै तरिकाको मैले त स्पा बराबरको साथी त मैले कोही पनि साथी पाएको छैन। कोही पाएँ हालेँ भइहालेँ भने पनि तिनीहरूसँग मेरो त्यति राम्रो चाहिँ हुँदैन, उनीहरूको अब सोचाइ अर्कै होला, त्यो यिनीहरू मेरो बोन्डिङ पनि त्यति राम्रो हुँदैन तिनीहरूतिर, र त्यो भाइब्स पनि पोजिटिभ भाइब्स आउँदैन। त्यतिसम्मको चाहिँ एउटा साथीप्रतिको चाहिँ बुझाइ छ कि। अनि जब यो टिकट काटेर आउने भन्ने कुरा एक हप्ता अगाडिदेखिको कुरा, टिकट काटे अरे भनेपछि छुट्टै चेहरा उज्यालो आउँदैछन् अरे भनेपछि त्यस्तो छुट्टै उज्यालो त्यो। अनि हिजो बेलुका पनि अब यिनीहरू त आज आउँदैछन् अरे, आउँछन् आउँछन्, कस्तो त्यो मनमा त्यो चाहिँ उसको हिजोको आजको काम सारेर हिजो बनाएर आज चाहिँ त्यो अलिकति फ्री स्पेस बनाएर साथीहरूलाई भनेर उसको त्यो भित्रैदेखिको चाहिँ त्यो डेडिकेसन छ कि साथीप्रतिको, त्यो एउटा चाहिँ ट्रु साथीमा चाहिँ हुनुपर्ने एउटा गुण हो। त्यो चाहिँ एकदम कमै बिरलै पाइन्छ भलै होइन। त्यही भएर साथीको यो सोचाइ सोच जति आएको छ नि, त्यो एक्सपेक्टेसन जो जति छ, हुन त भलै 100% एक्सपेक्टेसन सेयर हुँदैन कसैको पनि, तैपनि मिलेसम्म सेटिस्फ्याक्ट्री बराबरको चाहिँ त्यो चाहिँ रहिरहोस् बोन्डिङ होइन। होस्, गाह्रो साह्रो दुःख सुख जिन्दगीमा आउँछन् जान्छन्, यी कुरा भनेको टेम्पोररी हो, अस्थायी हुन्छन् क्या दुःख सुख, रातपछि दिन अवश्य छ होइन। त्यही भएर यसको लागि चाहिँ केही चिन्ता पिर भन्ने कुरा भर रहेन। तर मिलेसम्म भएसम्म भोलिको दिनमा हाम्रो बसाइ भनेको सँगै एउटै चट्ट एउटै स्वभावमा मिलेसम्म नजिक नजिकैको डिस्टेन्समा वाकेबल डिस्टेन्समा त्यसरी चाहिँ सँगै बस्नुपर्छ। एकै ठाउँमा एउटै लोकालिटीमा यसरी बस्दाखेरिमा गाह्रो साह्रो दुःख सुखमा यसो अलिकति भइयो भने अलिकति हामी त परिवारबाट टाढा छौँ हुँदा पनि साथीहरूसँग सँगै बस्दाखेरि छुट्टै एउटा आत्मीयता हुन्छ र सम्मान कोही त छ है हाम्रो लागि भन्ने चाहिँ त्यो एउटा आभास हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो कुरालाई पनि यसो विचार गर्ने हो कि स्पाजी। अब सजलजी त एकछिन अलिकति नेपथ्यमा हुनुहुन्छ, एकछिनपछि उहाँ आउनुहुन्छ होला, त्यसपछि उहाँलाई पनि यो कुरा चाहिँ यसो पास गरौँला। नभए पनि उहाँले हाम्रो यो चाहिँ यो युट्युब भ्लग आउँछ, त्यसमा चाहिँ अपलोड भएपछि उहाँले त्यो पुरै के भएको थियो त बिहाइन्ड the scene म नहुँदा भन्ने कुरा पनि उहाँले हेर्नु होला र उहाँले पनि अलिकति यी कुरालाई चाहिँ आत्मसात गर्नुहुने नै छ। त्यही भएको हिसाबले गर्दाखेरिमा हाम्रो यो कुटीमा तपाईँहरू आइदिएर एकदमै पवित्र भयो, हामीलाई आनन्द आयो। यसरी चट्ट हामी छुट्टै खुसीको महसुस गरिरहेका छौँ। र हाम्रो सजलजी,
हजुर।
तपाईँ चाहिँ यहाँ एकछिन आसन ग्रहण गर्नुपर्ने भयो, तपाईँ चाहिँ केही कुराहरू यसो गर्नुपर्ने छ कि? अब विशेष त यो हामीले अब तपाईँ अलिकति ब्याकग्राउन्डमा हुँदाखेरिमा पनि यहाँ केही कुरा भयो, साथीहरूका एकदमै भित्री मनका चाहिँ जुन झुलन्त चाहिँ ज्वार भाटाहरू चाहिँ गुम्सिएका थिए, सेयरिङ भयो, उहाँहरूको एक अर्कालाई चाहिँ आफूले कसरी बुझ्ने भन्ने त्यो थियो नि त बुझाइ, साथीको बुझाइ कतै त साथीबाट कविताबाट गयो, कतैको चाहिँ एकदम त्यो भनौँ न त्यो बाणी शब्दका चाहिँ त्यो त्यस्तो भित्री मनबाट चाहिँ आएका ती के भन्छन् त्यो कहिल्यै ननिस्केका शब्दहरू, त्यस्ता चाहिँ गुम्सेका शब्दहरू आज चाहिँ प्रस्फुटन भएका थिए।
हजुर। ए हजुर। हजुर प्रस्तुत भए। हजुर
तपाईँले त्यो मिस गर्नुभयो सर। त्यो भनेको तपाईँले अब लाइभ त सुन्न पाउनु भएन, अब रेकर्डेड अब ब्लगमा चाहिँ हेर्नुहोला।
है, अब रेकर्डेड।
र हामीले अघि कुरा गर्दै थियौँ कि अब यो अलिकति हामी घर परिवारबाट अलिकति टाढा आएका छौँ।
हजुर
हामी सबै भनेको चाहिँ एक हिसाबले हेर्नु भने यसो अलिकति एकदमै आत्मीय मन भएको नजिकको नियरेस्ट डियरेस्ट भएर यसरी बस्न पाइयो भने एकदमै राम्रो हो क्या। अनि जुन चाहिँ साथीहरू हुन्छ नि, साथीमा अब हामीले ट्रु फ्रेन्ड यिनीहरू, अब अघि साथीहरूको कुरा गरेँ मैले, जस्तो कि अब स्पाको बारेमा हाम्रो मिसेसले चाहिँ कुरा गर्ने कुरा जहिले पनि हामी वाकमा जान्छौँ कि बेलुकातिर, स्पाले गरी फोन गरी, स्पाले मेसेज गरी, स्पा के गरिछ, कति बज्यो होला स्पाकोतिर, त्यो चलिरहन्छ।
हजुर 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 हो
उसको एकदम भित्री मनमा के एकदम असल साथी भनेको स्पा बाहेकको नेक्स्ट अर्को कोही छैन, ठ्याक्कै त्यही नै हो, अर्को कोही नै छैन, यही नै हो, यथार्थै हो कि मैले बोलेको थियो।
है
त्यो त मलाई थाहा हुन्छ नि त, म सँगै बस्छु गर्छु होइन। आउँछन् भन्ने बेलाको त एक्साइटमेन्ट छुट्टै थियो, त्यो त अब त मैले देखेँ, तपाईँहरूले के देख्नुहुन्छ र। अब अहिलेबाट नि यसो अलिअलि यसो पाउनु होला, भ्याउ पाउनु होला, आउनुभयो भनेपछि कहाँ खान अरे, जिलङ आइपुग्यो अरे, यहाँ आइपुग्यो अरे, त्यो सेकेन्ड सेकेन्डको अपडेट चाहिँ उसले त यो फुटबलमा कमेन्ट्री गर्छ नि, त्यस्तै हो, ठ्याक्कै त्यही नै थियो।
हो
त्यो हिसाबले गर्दाखेरि हामीले के कुरा गर्दै थियौँ भन्दाखेरि भोलिको दिनमा रातपछि दिन आउँछ, दुःखपछि सुख आउँछ, यो जीवनको एउटा रीत हो। यसमा चाहिँ अब केही समयको लागि हामी अलि यताउति केही भए तापनि, टाढा भए पनि अब अन्ततोगत्व हामी चाहिँ एकै ठाउँमा नजिकै एउटा लोकालिटीमा सँगै बस्नुपर्छ। एउटै मन भएका मान्छेहरू, अलिकति चाहिँ सफा मन भएका मान्छेहरू भन्ने कुरा चाहिँ हाम्रो कुरा थियो। यसमा तपाईँको धारणा के छ भन्ने कुरा चाहिँ अब हाम्रो अब सजल खनालज्यूबाट चाहिँ हामी सुन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु निर्मलजीलाई, मलाई यो अवसर प्राप्त दिनुभएकोमा होइन। अब यसमा पनि मेरो भनाइ के छ भने हो, यो अब मित्रताको बारेमा कुरा गरौँ भने जति बखान गरे पनि कमै छ। जसरी तपाईँले चाहिँ उहाँले जसरी सिमीजीले जसरी चाहिँ अब स्पन्दनाको कुरा गर्नुहुन्थ्यो भने अब यता पनि मेरो लगभग लगभग उस्तै उस्तै नै हुन्छ। हो, यताउता के छ अब मेलबोर्न जाने यताउता त्यसलाई जिस्काऊँ न, हामी आउँदैन भनेर जिस्काऊँ न, के छ भनेर उ गरौँ न भन्ने, अनि त्यसपछि फोन गरेर यताउता जिस्काउन थाल्ने होइन। ए होइन त्यहाँ त मौका मिल्दैन भन्ने होइन, तर मनमा चाहिँ होइन जानुपर्छ त्यहाँ उ गर्नुपर्छ भन्ने चाहिँ थियो। त्यहाँ हामीले त्यही भएर सकेसम्म उताबाट पनि चाँडै गऱ्यो भने यहाँ चाहिँ हामीले जति हुन्छ म्याक्सिमम् टाइम युटिलाइज पनि गर्ने, प्लस अब यहाँ पनि टाइम स्पेन्ड गर्ने भन्ने चाहिँ हाम्रो त्यो चाहना थियो। अब त्यो चाहिँ पुरा भयो, त्यो भएर चाहिँ म एकदमै धेरै खुसी छु। र यसै सिलसिलामा मैले चाहिँ अब एउटा कविता पनि यो यहाँ हाम्रो उ गरेको थिएँ।
हो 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 हो, मोस्ट welcome. ल
अब यो चाहिँ अब यो स्पन्दनाले अब सिमीको लागि भनेर है।
ओ हो हो हो,
ल अब त्यही त अर्को पनि छ एउटा कविता है त।
कविता, हो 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 हो,
ल, 17 वर्षको पवित्र मित्रता है।
वाह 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 वाह,
समयको त्यो नदी बगेर गयो कति, 17 वर्ष बितिसक्यो हे मेरा प्रिय साथी।
तिमी आउनु,
अक्षरमा मात्र होइन यो मुटुको स्पन्दनमा छौ, साँच्चै तिमी मेरो जीवनको सबभन्दा अमूल्य धन हो। सतोरी बालपनदेखिका ती अनगिन्ती पल सम्झन्दा वनमा छाउँछ एक किसिमको हलचल। हाँसो होस् या आँसु, सुख होस् वा पीडा, कहिले डगमगाएन हाम्रो यो अटुट श्रद्धा। सद्भावको यो यात्रामा प्रेम अझै गाढा भयो, समयको प्रत्येक मोडमा विश्वास अझै साँचो भयो। हजारौँ आँधीबेरी आए पनि जीवनमा यहाँ हाम्रो यो मित्रताको बल कहिले हुँदैन कम यहाँ। सधैँ यस्तै साथ रहोस् यो माया र सद्भाव सदा। 17 वर्ष त केवल एउटा यात्रा हो यो जिन्दगीका। अझै कैयौँ दशकहरू यसरी नै काट्न पाइयोस्, हाम्रो यो अमर मित्रताको सधैँ जय जय गाउन पाइयोस्।
वाह वाह वाह। होइन, यो त खत्रै ल्याउनु भयो त, यो त कडै आयो त भनेको हो। अब
अब यो पनि अब मेरो तर्फबाट सानो यो पेटिका भनौँ न, एउटा सानो मित्र पेटिका चाहिँ मैले अर्पण गर्न पाएँ। अब यसमा चाहिँ निर्मलजीलाई चाहिँ केही कुरा थपघट गर्नु छ भने चाहिँ म उहाँलाई चाहिँ विनम्र आग्रह गर्दछु।
अब मैले त भन्ने त्यही हो, अब आउनुभयो एकदम खुसी लाग्यो, आउनुहुन्छ आउनुहुन्न भन्ने कुरामा चाहिँ मलाई अलिकति के लागिरहेको थियो, हल्का थोरै डाउट चाहिँ मलाई थियो। किन भन्दाखेरि अब अलिकति काम विशेषले आउनुभएको उताबाट त्यता नआइकन उतै उतैबाट जानुहुन्छ कि भन्ने थियो। अलिकति यस कुरामा चाहिँ अलिकति जोडबलको साथ कोअर्डिनेसन गर्ने हाम्रो प्यारी श्रीमतीजीलाई धेरै धेरै धन्यवाद। उहाँले जुन कोअर्डिनेसन गर्नुभयो उहाँप्रति म निकै नै आभारी छु। तपाईँहरू आउनुभयो, यो छिटै नै भेट्न पाइयो। यसरी छिटो छिटो भेट्दा चाहिँ मजै हुँदो रहेछ है, किनभने अस्ति भर्खर भेटेको थियो फेरि भेटियो भन्ने भयो नि त्यो।
मजै हुन्छ,
अब 5-6 महिनाभन्दा धेरै लामो चाहिँ गर्नु भएन हामीले। यसरी नै म्याक्सिमममा चाहिँ त्यति बराबरकोमा चाहिँ त्यसरी हुन सकियो। अझै तपाईँहरूको सबै मिलेर यतै आएर यतै हुन सकियो भने त त्यो त बेस्टै भइहाल्यो होइन, एकदमै बेस्ट हो।
बेस्टै
त्यो होस् पनि, अब भगवान्सँग प्रार्थना पनि छ, ल सबै कुरा राम्रो सबै होस्। अब यही भन्दै अब हामी चाहिँ थोरै मन्तव्यलाई टुङ्ग्याएर एउटा साङ्गीतिक प्रस्तुतितिर लाग्छौँ अब, किनभने अब यो साँझलाई अलिकति मनोरञ्जन पनि अब पूर्ण पनि बनाउनु पर्यो।
हो हो, ल ल हुन्छ, हो
त्यसको लागि चाहिँ सजलजीलाई चाहिँ मैले आफ्नो प्रस्तुति राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल।
तपाईँ अब यो आफ्नो प्रस्तुतिको लागि तयार हुनुहुन्छ?
म चाहिँ
तयार हुनुहुन्छ? समय लिन सक्नुहुन्छ? ल, यो के सम्बन्धी छ यो विशेष?
अब यो चाहिँ मित्रता सम्बन्धी नै म एउटा गाना चाहिँ म अब यही मित्रताको यो सम्बन्धलाई नै अझै प्रगाढ पार्ने कोसिस राख्दै होइन, यो एउटा छोटो मोटो मिठो चाहिँ गाना गाउन चाहन्छु।
ओहो हो हो, ल,
गानाको बोल रहेको छ, ये दोस्ती हम नहीं तोडेंगे।
वाह वाह वाह,
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सजलजीलाई। अब मेरो यस्तो सङ्गीतमा चाहिँ अलिकति रुचि चाहिँ हो, तर गायकीमा चाहिँ मेरो त्यस्तो छैन, हेर्नुहोस्।
तर पनि दुई चारवटा चाहिँ
तैपनि एउटा सानो चाहिँ म यो फुलको थुङ्गा चाहिँ हल्का, धेरै लामो त छैन मलाई सम्झना, तैपनि
ल होइन, म लिरिक्स खोलिदिन्छु नि त।
हुन्छ त्यो गरिदिनु भयो भने मैले चाहिँ हल्का केही मैले दिन सक्छु।
फुलको थुङ्गा
राम्रो होस् नहोस् एउटा प्रयास त गर्न पाइयो नि जिन्दगीमा, के छ र, प्रयास गर्नु नै त्यो ठुलो कुरा हो के सर, बुझ्नुभयो नि?
हौ कि भन्नेवाला हो। हो ए धेरै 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 हो।
त्यो भएको कारण फुलको थुङ्गा तारादेवीले गाउनुभएको एकदमै यो
फुलको थुङ्गा बगेको गयो।
बहेर गयो गङ्गाको पानीमा, कहिले भेट हुन्छ हे सानी यो जिन्दगानीमा।
वाह वाह,
कस्तो मिठो गीत छ यो, एकदमै साँझको बेलामा सुन्ने खालको गीत हो के है।
ल ल हेर्ने लिरिक्स पनि यहाँ अगाडि छ, सजिलो।
ल, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। हस् त, धन्यवाद। मेरो त धेरै धेरै लामो चाहिँ म चाहिँ अब यसमा अलिकति अब गाउन सक्दिनँ भनौँ, आफ्नो क्षमताको कुरो हो।
ए हस्,
जे भए पनि मैले मेरो रहर चाहिँ पुरा गरेँ। तपाईँको अर्को प्रस्तुति जान सक्छ बरु।
अब
भन्नु त बाबा, यो पज गरौँ। कुन हो?
तल
सेतो कि रातो?
Double parallel line.
हौ कि माया कि हौ कि हजुर, ए मेरो हजुर,
यहाँ चाहिँ एकदमै आत्मीय मन मुटुहरू हुनुहुन्छ, एकअर्काप्रति चाहिँ समर्पित, छुट्नै गाह्रो। मेरो हजुर